Nepal Educational Group YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा grade 11 physics Nepal Educational Group YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा grade 11 physics unit mechanics lesson physical quantity model 7 error analysis अन्तर्गत एमसिक्यू लिएर उपस्थित भएका छौँ। आउनुहोस् मोडेल 7 अन्तर्गत पर्ने एमसिक्यूहरू छलफल गरौँ। क्वेसन नम्बर 31 रहेको छ, if a physical quantity y is calculated after measuring A and B with errors del A and del B, then which of the following statement is true भनेको छ। हामीलाई स्टेटमेन्ट A दिएको छ, y equals to A plus B, यो एडिसन छ भने del y equals to del A plus del B हुन्छ। If y equals to A minus B छ भने यो हुन्छ, अथवा both A and B right रहेको छ अथवा नन अफ this, कुन चाहिँ हुन्छ। यो बुझ्नको लागि हामीले यहाँ सिम्पली हेरौँ है त। प्रडक्ट रुल के हुन्छ भन्दा यदि y के एउटा फिजिकल क्वान्टिटी हो, हामीले मेजर गरेको भ्यालुहरू a र b छन् भने त्यस्तो अवस्थामा हाम्रो चाहिँ डेल y भनेको error in measurement of y कस्तो हुन्छ हाम्रो del A divide by A plus del B divide by B times कति हुन्छ हाम्रो y हुन्छ। एक्चुअली y हाम्रो डेल y by y हुन्थ्यो हाम्रो यहाँनिर हैन, यो y हाम्रो क्रस मल्टिप्लाई गर्दा यहाँ आएको, ठिक छ। क्वेसन रुलले के भन्छ भन्दा हाम्रो चाहिँ यो डिभाइड छ भने हाम्रो चाहिँ यस्तो हुन्छ, यो मल्टिप्लिकेसन यो हाम्रो डिभिजन एउटै हुन्छ हाम्रो प्रडक्ट रुल र quotient rule. Power rule y equals to a to the power n रहेको छ भने त्यस्तो अवस्थामा n अगाडि आउँछ हाम्रो n चाहिँ हैन, त्यस पछाडि del a divide by a times कति हुन्छ y हुन्छ। र हाम्रो तिनवटा रुल। अब हेरौँ अर्को रुल, हाम्रो सम रुलले के भन्छ, y equal to a plus b छ भने del y equals to del a plus del b हुन्छ। If y equals to a minus b छ भने यो पनि हाम्रो एडिसन र सब्ट्र्याक्सनमा के हुन्छ हाम्रो एउटै रुल हुन्छ, अर्थात् a पनि राइट छ b पनि राइट छ, त्यस कारणले करेक्ट अप्सन के हो हाम्रो बोथ a and b भयो। यहाँ के कुरा बुझौँ, डेल a भनेको absolute error in measurement of A हो। यदि हाम्रो मेजरमेन्ट इन्डाइरेक्ट छ भने त्यस्तो अवस्थामा हाम्रो absolute error equals to modulus, यो हाम्रो यो मोडुलसको सिम्बल हो, modulus of measure value minus actual value. एउटा इक्जाम्पल दियो हामीले चाहिँ, एक्चुअल भ्यालु सपोज हाम्रो 10 रहेको छ, हामीले मेजर गर्दा कति आयो 9 आयो। 9 माइनस 10 एक्चुअली -1 हुन्छ, तर यो मोडुलसले के गर्छ प्लस गर्छ, त्यस कारणले 9 माइनस 1 क्यालकुलेसन गर्दा -1 आए पनि मोडुलसले के गरायो प्लस बनायो, त्यही भएर एब्सोल्युट एरर कति आयो 1 आयो। यो हाम्रो इन्डाइरेक्ट मेजरमेन्ट। यदि डाइरेक्ट मेजरमेन्ट छ भने absolute error equals to least count of device, जस्तो हाम्रो स्क्रु गजको लिस्ट काउन्ट 0.01 mm हो भने हामीले यहाँ एब्सोल्युट एरर इक्वल्स टु कति राख्छौँ 0.01 mm राख्छौँ। यदि भर्नियर क्यालिपर हो भने 0.01 mm राख्छौँ हैन। यसरी हामीले सिम्पली गर्न सक्छौँ। Question number 32, the length of two metal rods are 20 plus minus 0.2 cm, 10 plus minus 0.2 cm भनेको छ। सम अफ their length, हामीले चाहिँ अब लेन्थहरू, यो लेन्थ हो हैन, यो के हाम्रो दुईटा लेन्थ दिएको छ, यसको हाम्रो सम भनेको एडिसन गर्नुपर्ने छ। कति हुन्छ है त एडिसन गर्दा, अप्सन ए राइट हुन्छ कि अप्सन बी राइट हुन्छ कि अप्सन सी राइट हुन्छ कि अप्सन डी राइट हुन्छ है त। यो 20 प्लस माइनस 0.2 भनेको 0.2 भनेको हाम्रो एब्सोल्युट एरर नै हो। यसको मिनिङ के हुन्छ भन्दा यसको भ्यालु चाहिँ कतिसम्म भ्यारी हुन सक्यो 20 माइनस 0.2 अथवा के हुन्छ 18.8 पनि हुन सक्यो र के भन्छ 20.2 यसको भित्र, यसको रेन्जभित्र के हुन्छ भ्यालु पर्न सक्यो भन्ने कुरा यसले जनाउँदछ। अब यसको एडिसन कसरी गरिन्छ त, यहाँ हेर्नुहोस्। सममा हाम्रो सिम्पली यो 20लाई हामीले यहाँ राख्छौँ, यो 10लाई पनि के गर्छौँ यहाँ राख्छौँ, 20 प्लस 10 भयो। अब यो प्लस माइनस 0.2 0.2 प्लस यो 0.2 हामीले यहाँ राख्यौँ सिम्पली। यसरी एडिसन गर्दा 20 प्लस 10 गर्दा 30 आयो, 0.2 प्लस 0.2 गर्दा 0 पोइन्ट कति आयो, 4 आयो। यस कारणले हाम्रो करेक्ट अप्सन के हुन्छ, सी हुन्छ। यो त भयो सम रुल। सब्ट्र्याक्सनमा के हुन्छ, डिफ्रेन्समा 20 माइनस 10 गरिन्छ, यो 20 माइनस अगाडिको 10 गरिन्छ सिम्पली हाम्रो, तर पछाडिको चाहिँ हाम्रो एडिसन जस्तै सम रुल जस्तै हाम्रो यो पनि के हुन्छ, एडिसन हुन्छ। यसरी 20 माइनस 10 गर्दा यो 10 नै आयो। यो चाहिँ हाम्रो सब्ट्र्याक्सन रुल भयो त। Question number 33. If L equals to this much cm square and B equals to this much cm square, then area equals to what भनेको छ। क्वेसन नम्बर 32 मा हामीले चाहिँ एडिसन र सब्ट्र्याक्सन पढ्यौँ। अब यहाँ हेरौँ, यहाँ चाहिँ मल्टिप्लिकेसन भनेको छ। एरिया भनेको लेन्थ टाइम ब्रेथ हुन्छ। हेरौँ है त, यो एरिया निकाल्दा चाहिँ के हुन्छ भन्दा area A plus minus del A हैन, area equals to length into breadth हुन्छ। अब यो भनेको एरर इन मेजरमेन्ट अफ के हुन्छ हाम्रो एरिया। यस्तो यो निकाल्नको लागि हामीले चाहिँ जस्तो A equals to L times B हुन्छ नि, त्यस कारणले गर्दा हामीले चाहिँ गर्दाखेरि del A divide by L plus del B divide by कति हुन्छ बी टाइम्स कति हुन्छ ए। यति क्यालकुलेसन गर्दा चाहिँ के हुन्छ हाम्रो absolute error in measurement of A आउँछ। भ्यालुहरू सब्स्टिट्युट गरौँ। लेन्थको यो हाम्रो 6 भइहाल्यो, यो 6 हामीले यहाँ पुट गऱ्यौँ। अब ब्रेथको कति छ हाम्रो 4 छ, यो पुट गऱ्यौँ हैन। त्यस पछाडि यो 0.1 भनेको डेल के हो, एल हो। यो 0.2 भनेको के हो, डेल बी हो। यो भ्यालु पुट गऱ्यौँ, यहाँ पनि पुट गऱ्यौँ। त्यसरी एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो। यसरी यो सिम्पली क्यालकुलेसन गर्दा 6 टाइम्स 4 गर्दा 24 आउँछ र यो सबै क्यालकुलेसन गर्दा कति हो, 1.6 आयो। त्यस कारणले करेक्ट आन्सर कति हुन्छ हाम्रो डी हुन्छ। Question number 34. If y equals to a plus b, the maximum percentage error in the measurement of y will be भनेको छ। यो हुन्छ अथवा यो हुन्छ अथवा सी हुन्छ अथवा डी हुन्छ है त। यसको लागि पनि हाम्रो रुल रहेको छ। सम रुलमा percentage error equals to del A divide by A plus B plus del B divide by A plus B times 100%। यो हाम्रो सम रुल भयो। यसै गरी डिफरेन्स रुलमा के हुन्छ, यहाँ ए माइनस बी, अघि जस्तै हाम्रो ए माइनस बी। पावर रुलमा के हुन्छ हाम्रो अगाडि n del A divide by A times कति हुन्छ 100% हुन्छ। त्यस कारणले हाम्रो सम रुल अनुसार करेक्ट आन्सर हुन्छ हाम्रो कुन चाहिँ हुन्छ हाम्रो सी हुन्छ। Question number 35. The error in the measurement of radius of a sphere is 1%. Then the error in the measurement of its volume भनेको छ। हाम्रो चाहिँ अब्जेक्ट रहेको छ, हाम्रो स्फेयर रहेको छ। सिम्पली हेर्दा हाम्रो चाहिँ तपाईँलाई यो 4 पाई पर्सेन्ट अथवा यो दुईटा मध्ये एउटा लगाइराख्यो होला तपाईँलाई, यो नभएर यो होला तपाईँलाई लगाइराख्यो होला है। एक्चुअली के हुन्छ चेक गरौँ है त। हाम्रो फर्मुला थाहा छ हामीलाई, volume of sphere भनेको गोला है, 4/3 पाई आर क्युब, यो हाम्रो भोल्युम भयो, आर चाहिँ हाम्रो रेडियस भइहाल्यो। हामीले अघि भर्खर रुल पढेका थियौँ, power rule, percentage error equals to n हैन, del A divide by A times कति हुन्छ 100%। अब यो चाहिँ हाम्रो भेरिएबल भइहाल्यो, यो आर भनेको ए नै हो।
यसरी हाम्रो फ्रेक्सनल एरर इन भोल्युम निकाल्दा डेल बी बाई भी भनेको कति हुन्छ भन्दा यो 4/3 पाई चाहिँ हाम्रो काउन्टमा आउँदैन, कन्सट्यान्टको रूपमा रह्यो, भेरिएबल are हो, त्यस कारणले गर्दा पावर रुल अनुसार यो 3 चाहिँ हाम्रो अगाडि आयो। Del B del R divide by कति हो? आर हो। हेर्नुहोस् है, चेक गरौँ। Percentage error equals to del V divide by V times 100% हो। अब del V divide by V भनेको कति हुन्छ हाम्रो यहाँ 3 डेल आर बाई एल छ, भनेपछि यो पुट गऱ्यो हामीले। यसरी यो ब्राकेट टर्म भनेको 1%। ब्राकेट टर्मले के जनाउँछ भन्दा error in the measurement of radius, त्यो भनेको कति छ? 1% छ। सिम्पली 3 टाइम्स 1 गर्दा कति आउँछ? 3%। 4/3 पाई आर क्युब थियो, त्यस कारणले भोल्युमको 4/3 को थियो पाई आर क्युबको 3 टाइम्स 1 होइन, त्यस कारण करेक्ट आन्सर कति भयो हाम्रो? बी भयो। यदि हामीलाई सर्फेस एरिया भनिदिएको भए 4 पाई आर स्क्वायर हो, 2 टाइम्स 1 गर्दा कति हुन्थ्यो? 2% हुन्थ्यो। यसरी हामीले गर्छौँ है त। तपाईँहरूको लागि हामीले विशेष क्वेसन लिएर उपस्थित भएका छौँ। The diameter of wire measured by using micrometer screw gauge is found to be 0.7 mm भनेको छ। If the least count of gauge is 0.01 mm, what is the percentage error in measurement भनेको छ। 0.7%, 1.4%, 1%, 1.2%। कुन चाहिँ अप्सन हाम्रो करेक्ट हुन्छ? करेक्ट आन्सरलाई चाहिँ कमेन्ट बक्समा तपाईँहरूले राख्नुहोला। तपाईँहरूका केही जिज्ञासा छन् भने जिज्ञासाहरूलाई पनि कमेन्ट बक्समै राख्नुहोला, हाम्रो टिमले चाहिँ समाधान गर्नेछ। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक